अराजक बढिरहेको छ, गतिविधि गरेछ।
हस्, धन्यवाद।
यो सरकारले बालेनलाई कारवाही गर्छ, दिन आउँछ।
होइन क्या सर,
बालेनले आरोप लगाएर हुन्छ, आरोप लगाएर हुन्छ, तपाईँले उनले आरोप लगाएर हुन्छ, कसैले
बालेनले आरोप लगाएको, बालेनले आरोप लगाएको छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान
अनुसन्धान त गर्नु पर्यो नि त।
आरोप लगाएर हुँदैन।
कर्मचारीले तलब बुझेको
बालेनको यो दादागिरीको कारणले, कर्मचारीप्रति गरेको आतङ्कको कारणले त्यहाँ टिक्न सकेका छैनन्, त्यहाँ जान खोजेका छन्।
बालेनले गरेको दादागिरी हो भने त कर्मचारीहरू नै म पीडित भयो भनेर आउनु पर्थ्यो नि त।
वास्तविक कुरो त बुझाउनु पर्यो नि त जनतालाई। काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगा राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गते वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन, पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा
त्यसो भए अब कर्मचारीले आफूले जहाँ मन लाग्यो त्यहीँ गएर काम
कर्मचारीको
त्यही नै जाने हो।
गर्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
कर्मचारीले जहाँ मन लाग्यो भन्दा पनि सरकारले खटाएको ठाउँमा कर्मचारी झिँगा धपाउँदै बालेन लागेको लागेको गरेको कारणले गर्दा यो झिँगा टकटकाएको होइन।
त्यो हुँदैन नि। सरकार तपाईँ एकछिन रोकेँ, तपाईँले प्रधानमन्त्रीले बालेनको झिङ्गा धपाएको कि बालेनले प्रधानमन्त्रीको झिङ्गा धपाएको, यसमा पनि त क्लियर हुनु।
के बालेन राजमा कर्मचारीले बोल्न पनि नपाउने हो? बालेनले चाहिँ चोर सरकार, सिंहदरबार जलाउँछु, कर्मचारी भ्रष्ट नालायक भन्ने, प्रधानमन्त्रीको चरित्र हत्या गर्न हुने आउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध यो संहिता, यस कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर मेयरले आतङ्क मचाउनु मिल्छ? बालेनले यति भने 4जना कर्मचारी, बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि स्ट्याटस लेख्दा फेसबुकमा घरमा सुतेको कर्मचारीलाई प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गर्न लगाएर लोकसेवा आयोग र अदालतबाट सफाइ पाए, जसमध्ये बालेनको अत्याचार सहन नसकेर कोही सरुवा भए प्रश्न हुन्छ। बालेनको टिमले नै कर्मचारी प्रशासन चलाउने र प्रमुख प्रशासकीय अधिकृतलाई टिमले चलाएको रिमोट मात्र सम्झिने मेयरको पास गरिसकेपछि 81 काम गरिरहेको कर्मचारीलाई बिना जानकारी नगर प्रहरी लगाएर एक कार्यकक्ष बाहिर निकालेर ताला लगाइयो। यस विषयमा छानबिन समिति गठन गरेका छन्। प्रमुख प्रशासकीय अधिकृत दोषी हुन् कि निर्दोष हुन् अहिलेसम्म प्रतिवेदन आएको छैन। यसरी कर्मचारी र प्रमुख प्रशासकीय अधिकृतलाई आफै मन लाग्दी बिना सबुत भ्रष्ट हो भनी करार गर्न एउटा मेयरले मिल्छ? मेयरले प्रमुख प्रशासकीय अधिकृत जस्तो सम्मानजनक पदमा रहेको पढे लेखेको विद्वान भोलिको दिनमा मुख्य सचिवसम्म बन्न सक्ने सम्भावना भएका व्यक्तिलाई तानाशाही तालमा कार्यकक्षाबाट निकाल्न, ताला लगाउन, आफूले पालेका मिडिया बोलाएर यो भ्रष्ट भनेर फोटो हालेर चरित्र हत्या गर्न मिल्छ? यो ज्यादती होइन। अहिलेका प्रमुख प्रशासकीय अधिकृत दोषी हुन् भने प्रमाणित नभई, उनको सरुवा नभई, छानबिन समितिको प्रतिवेदन नआई मेयरले मन परेको उसको टिमले भनेको मान्न को जान तयार छ? यस विषयमा उपमेयर लगायत काठमाडौँ महानगरपालिकाको सम्पूर्ण टिम नै बालेनको कर्मचारी प्रतिको ज्यादतीबाट दिक्क छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 7 को दफा 39 को उपदफा 4 बमोजिम यदि कसैले नियम विपरीत भवन निर्माण गरिरहेको भए प्रमुखले भत्काउन आदेश दिनुपर्ने छ भन्ने व्यवस्था छ। तर मेयरले जरिमाना लिएर आफैले नक्सा पास गर्नु भन्ने आदेश दिएर मेयरकै टिमको उनले नियुक्ति गरेका विज्ञ इन्जिनियरले दिएको प्रतिवेदन अनुसार नक्सा पास गर्दा दोषी भन्यो, उनी त्यो विज्ञलाई चाहिँ कारवाही नहुने, अनि त्यो विज्ञलाई चाहिँ कारवाही नहुने जसले नक्सा पास गर्नु अनुमति दिनेलाई। यस विषयमा गठन गरेको छानबिन समितिले प्रतिवेदन दिनु पर्दैन। त्यो प्रतिवेदनमा उसको टिम पनि संलग्न देखिन्छ कि गठन गरेको समितिलाई दोषी देखाइदिनु पर्यो भन्ने मेयरको धम्की सहन नसकेपछि एकजना कानुनी सल्लाहकारले राजीनामा पनि दिए। अनि फेरि अर्को छानबिन समिति गठन गरेका छन्। त्यो समितिले प्रतिवेदन दिन ढिला गर्नुको कारण पनि यही हुन सक्छ, जसले बालेनको पक्षमा प्रतिवेदन दिनुपर्ने बाध्यता छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रतिवेदन माग्दा प्रधानमन्त्रीलाई घोचेर राति स्ट्याटस लेख्ने, नक्सा पास गर्ने हो कि नगर्ने हो, स्थानीय सरकारलाई स्वतन्त्र रूपमा काम गर्न दिएकै छ। कहीँ कतै गडबडी र हिनामिना भएमा हेर्ने निकाय पनि छ। सबैलाई आफ्नो कर्तव्य जिम्मेवारी वहन गर्न दिएकै हो। यसमा प्रधानमन्त्रीसँग सिङ जुधाएर जनतालाई आफैले भ्रम र स्टन्टको खेती गरेर एउटा मेयरले प्रधानमन्त्रीसँग जुझ्न मिल्छ? यो भनेको बालेनको कर्मचारीमाथि गरिने एउटा बेतुकको स्टन्ट मात्र हो। नियम अनुसार कर्मचारीको सरुवा हुन्छ, बालेनको हुकुमले शासन चल्दैन। जहाँ कर्मचारीको सुरक्षा छैन, सम्मान छैन, काम गर्ने वातावरण छैन, जसरी जान्छन् यस कुरामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर मेयरले आतङ्क मचाउनु मिल्छ बालेनले? यति मात्र नभएर प्रमुख प्रशासकीय अधिकृत मात्र होइन, महानगरकै कर्मचारीलाई पनि बालेनले अत्याचार र स्ट्यान्ड गर्दै आएका छन्। निजकै सचिवालय प्रमुख नूर निधि नेउपाने 10औं तह, भगवती बिडारी 7औं तह, रामप्रसाद पौडेल विभागीय प्रमुख 8औं तह, महेश काफ्ले 10औं तह, धनपति सापकोटा प्रहरी प्रमुख, सीताराम कोइराला, रविमान श्रेष्ठ समेतको बिना प्रमाण बिना कारण मिडियामा चरित्र हत्या गर्दै फोटो सेयर गर्दै भ्रष्ट भनी कारबाहीको लागि सिफारिस गरेका सरुवा गरेका कर्मचारीले पछि लोकसेवा आयोग र अदालतबाट सफाई पाए, जसमध्ये बालेनको अत्याचार सहन नसकेर कोही सरुवा भए, कसैले राजीनामा दिए। हाल उनैले कारबाही गरेका कर्मचारी नूरनिधि नेउपानेलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएर कामकाज चलाइरहेका छन्। यो स्टन्ट नभएर के हो त? कर्मचारीको चरित्र हत्या गरिसकेपछि फेरि म गलत थिएँ भनेर किन मिडियाबाजी गरिँदैन? अहिले बालेनको काम गर्ने आफ्नै टिम छ। उदाहरण, एउटा कानुन विभागमा मात्रै 7 जना कानुनी सल्लाहकार छन्, तर आफ्नै 8औं तहका कर्मचारीलाई काम गर्न दिएको छैन। यिनै सल्लाहकार मध्ये ओम प्रकाश अर्याल, जसले काठमाडौँ महानगरपालिकाको तलब भत्ता सुविधा लिएर बालेनले प्रधानमन्त्रीलाई मुद्दा हाल्न विशेष सल्लाहकार नियुक्ति गरेका छन्। एकजना कानुनी सल्लाहकारको तलब भत्ता सुविधा मासिक 1 लाख भन्दा बढी हुन्छ। अझ सचिव, विज्ञ, निजी सचिव प्रत्येक विभागमा छन्। लगभग 36 जनाको बालेनको आफ्नै टिम छ। आफ्नो मान्छे नियुक्ति गर्दा कुनै योग्यता क्षमताको मापदण्ड छैन। उनीहरूको मासिक खर्च मात्र लाखौँ पुग्न आउँछ। काठमाडौँ महानगरपालिकासँग सूचना मागे प्रश्न हुन्छ। बालेनको टिमले नै कर्मचारी प्रशासन चलाउने र प्रमुख प्रशासकीय अधिकृतलाई टिमले चलाएको रिमोट मात्र सम्झिने मेयरको ज्यादाती कतिसम्म छ भन्ने कुरा। एकजना कर्मचारी रामप्रसाद पौडेल कर्मचारी हक हितको लागि सधैँ बोल्ने, व्यवस्थापकलाई सचेत गराउनुहुन्थ्यो, कर्मचारी र जनताको हितको लागि बोल्नुहुन्थ्यो। उहाँले काठमाडौँ महानगरपालिकाको प्रशासनिक खर्च बढी हो भनेर स्ट्याटस लेख्दा फेसबुकमा घरमा सुतेको कर्मचारीलाई प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गर्न लगाएर साइबर क्राइममा मुद्दा चलाइएको छ। के बालेन राजमा कर्मचारीले बोल्न पनि नपाउने हो? बालेनले चाहिँ चोर सरकार, सिंहदरबार जलाउँछु, कर्मचारी भ्रष्ट नालायक भन्ने, प्रधानमन्त्रीको चरित्र हत्या गर्न हुने, तर एकजना कर्मचारीले कर्मचारी र जनताको हितको लागि बोल्न नहुने, यो कहाँको शासन र सुशासन हो? कर्मचारीलाई आफै दोषी करार गरी चरित्र हत्या गर्नु भनेको अराजक, उदण्डता, तानाशाही प्रवृत्ति हो। कर्मचारी बिना आफ्नो टिमले मात्र काम गराउनु सम्भावना छैन। कर्मचारीको चरित्र हत्या एक दण्डनीय अपराध हो। काठमाडौँ महानगरपालिकाको तलब भत्ता खाएर उसले नियुक्ति गरेका स्किम पोखरेलले स्वास्थ्य विभागीय प्रमुख रामप्रसाद पौडेल आफ्नै कर्मचारीलाई साइबर क्राइममा मुद्दा लगाउनु र कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले प्रधानमन्त्रीलाई मुद्दा लगाउँदै जानु के यो न्यायसङ्गत र सुशासन हो? काठमाडौँ महानगरपालिकाको तलब भत्ता सुविधा जनताको करको दुरुपयोग होइन। उनले कारवाही गरेका भनिएका कर्मचारी अहिले कागेश्वरी मनोहरा नगरपालिकामा स्वास्थ्य प्रमुख भई काम गर्दा अहिले राजस्व 1 करोड भन्दा बढी उठेको भन्ने कुरा सोही नगरपालिकाका मेयर उपेन्द्र कार्कीले सार्वजनिक गरिसकेका छन्। के उनी भ्रष्ट हुन्? उनकै कर्मचारी नूरनिधि नेउपाने भ्रष्ट हुन्? उसले कारवाही गरेका सबै कर्मचारी भ्रष्ट हुन्?
प्रमुख प्रशासकीय अधिकारी अधिकृत दुईजना भ्रष्ट हुन् भनेर स्ट्याटस लेखिएको छ। भ्रष्ट हुन् भनी प्रमाणित कसले गर्यो? के बालेनलाई चरित्र हत्या गर्ने छुट छ? अनि काठमाडौँ महानगरपालिकाको नितान्त प्रशासनिक विषय जुन कुरो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडेको कुरालाई प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर मेयर जस्तो सम्मानजनक पदमा रहेको व्यक्तिले समाज भड्काउने तरिकाले स्ट्याटस लेख्न मिल्छ? बालेनको कर्मचारीप्रति गर्ने व्यवहारको सुशासन यही हो। मेरो विज्ञप्ति छ यहाँ, तपाईँहरूलाई अझै चाहिन्छ भने यहाँ छ, एक एकवटा यो दिन सक्नुहुन्छ। यही कुरो मैले बोलेको है, यो यहाँ बाँडिदिउँ ल, थोरै छ यहाँ भन्छु, यहाँ सामाजिक सञ्जालमा आएको सत्य कुरो हो। भर्खरै एउटा यहाँ आएको छ सामाजिक सञ्जालमा, शिव अधिकारीज्यू भन्ने लेख्नुभएको छ बालेनको विषयमा। सत्य कुरा लेख्दा यहाँ तथनाम गाली खानुपर्छ, तर पनि मनले मान्दैन। कुरो काठमाडौँ महानगरपालिकाको हो। प्रमुख प्रशासकीय अधिकृतले विधि र प्रक्रिया मिचेर वा नपुर्याई नक्सा पास गरेको कुरा आएको छ। कर्मचारीले कानुनी प्रक्रिया मिचेर वा अधिकार क्षेत्र बाहिर गएर काम गरेमा उसमाथि कारबाही हुन्छ र हुनुपर्छ। सो विषयमा छानबिन समिति पनि बनेको कुरा आएको छ, तर उनी निलम्बनमा छन्, न कार्यालय गएका छन्, उनको कार्यकक्षमा ताला लागेकोले बिदामा बसेका छन्। कर्मचारी बिदामा बस्दा अर्कोले निमित्त चलाउने व्यवस्था त हुन्छ नै, निमित्तलाई आर्थिक र प्रशासनिक अधिकार दिन सकिन्छ होला नि। यो त भयो कार्यालय सञ्चालनको कुरो। कर्मचारीलाई गलत भएको भए निलम्बन गर्नु पर्यो, होइन भने कार्यालयमा हाजिर गराउनु पर्यो नि। छानबिन समिति गठन हुन्छ, प्रतिवेदन आउँदैन, अझ छानबिन समिति नै निष्क्रिय बनाएको समाचार आएको छ। कसैलाई मन लाग्यो भन्दैमा कानुनको प्रक्रिया पुरा नगरी उपस्थितमा रोक लगाउन पाइन्छ र बिना स्वीकृति अनुपस्थित भएको हो भने पनि कारवाही हुनुपर्ने। कतै मैले स्थानीय निकायको कर्मचारी प्रशासन नबुझेको हो कि स्वेच्छाचारी अधिकार त नहुनु पर्ने हो भनेर यसरी अहिले विभिन्न सामाजिक सञ्जालमा काठमाडौँका मेयरको ज्यादती, कर्मचारीमाथिको ज्यादती, उनले क्षेत्र अधिकारभन्दा बाहिर गरेका गतिविधिहरू, प्रधानमन्त्रीले के कर्मचारी नियुक्ति गर्ने हो काठमाडौँ महानगरको? र अहिलेसम्म मैले अघि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि भने 4जना कर्मचारी बालेन एक मेयर भएपछि 4जना कर्मचारी आइसके, कुनै पनि टिक्न सकेको छैन। त्यस कारणले यो बालेन तन्त्रको ज्यादती कर्मचारीमाथि भएका अन्यहरूमा यो मैले बोलेको, मैले लेखेको विषयमा तपाईँहरू बुझ्न सक्नुहुन्छ। मैले अघि पनि भने, मैले यो तथ्य प्रमाणको आधारमा त्यहाँका कर्मचारीहरूबाटै लिएको हो मैले। त्यस कारणले यो बालेन तन्त्र धेरै दिन टिक्न नसक्ने अवस्था देखिएको छ। त्यस कारणले मैले जोड दिन खोजेको यसरी एउटा प्रधानमन्त्रीको विरुद्धमा एउटा मेयर लाग्ने कि मेयरले आफ्नो काम गर्ने हो, आफ्नो क्षेत्र अधिकारमा बस्ने हो, सधैँ स्टन्टबाजी र भ्रममा अब जनताले पत्याउने छैनन् भन्ने कुरो काठमाडौँ नगरका मेयरको, महानगरपालिकाका मेयर, धरानका मेयर लगायत स्वतन्त्र पार्टीका नेताहरूका गतिविधिहरू, रासोपाका गतिविधिहरूले गर्दा अब यो देशमा यो मुलुकलाई जोगाउनुको लागि, यो संविधानलाई जोगाउनुको लागि हिजो 62-63 सालको जनआन्दोलन भएको थियो, माओवादीको सशस्त्र विद्रोह भएको थियो, मधेसीहरू, आदिवासीहरू, जनजातिहरू, पिछडेका वर्गहरूले आन्दोलन सहमति गरेका थिए, सम्झौता गरेका थिए। काङ्ग्रेस एमाले दलहरूले पनि आन्दोलनबाट प्राप्त भएको यो गणतन्त्रको विरुद्ध, यो सङ्घीयताको विरुद्ध, यो समानुपातिक व्यवस्थाको विरुद्ध, यो समावेशी व्यवस्थाको विरुद्ध चलखेल भइरहेको अवस्था छन्। यो व्यवस्थालाई समाप्त गर्न अहिले माओवादीका अध्यक्ष प्रचण्ड राजावादीसँग मिलिसकेका अवस्था छन्। यो गणतन्त्रलाई फाल्न किन प्रचण्ड उठ्न किन अगाडि सरिरहेका छन् भन्ने कुरो अहिले उनको गतिविधिहरूले देखिन्छ। यो सरकारको विरुद्ध, यो व्यवस्थाको विरुद्ध, यो मुलुकको विरुद्ध परिचालित पात्रहरू लागिरहेका छन्। राजावादीका नाममा मात्र होइन, पूर्व राजा पनि फागुन 7 गते वक्तव्य दिइसकेका छन्, म आउँछु, मलाई साथ दिनु। तर यो विषयमा म के भन्छु भने पोहोर 80 सालमा पनि पूर्व राजाले फागुन 7 गते म दरबार छिर्छु भनेका थिए, 79मा पनि भनेका थिए, 81मा भने, भोलि 82 साल फागुन 7 गते पनि राजाले के गर्छन्, पूर्व राजाले म दरबार छिर्छु भन्छन्, मलाई साथ दिनु। तर उनको यो स्ट्यान्डबाजी मात्र हो, उनको हिजो शासन गरेको धमधकी मात्र हो। पूर्व राजा अथवा यो राज संस्था राजतन्त्रलाई हिजो 65-63 सालको जनआन्दोलनपछि संविधान सभाको जेठ 15 गते 65 साल बसेको बैठकले दरबार राजालाई चाहिँ राज संस्थालाई चाहिँ लगेर दाह संस्कार गराइसकेको छ, आर्यघाटमा लगेर जलाइसकेको छ। र राजा ल्याउँछु भन्ने ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू, दुर्गा प्रसाईहरू र त्यति मात्र होइन पूर्व राजाले पनि अहिले जुन किसिमले अभिव्यक्ति दिइरहेका छन्, यो प्रेत आत्मा भड्केको भन्छु। प्रेत आत्माको रूपमा ज्ञानेन्द्र शाहीहरू, दुर्गा प्रसाईहरू, तपाईँको राजेन्द्र लिङ्गदेनहरू राजा ल्याउँछु भनेर बोलिरहेका छन्। यो प्रेत आत्मा हो, प्रेत आत्मा भड्किरहेको छ। यसलाई सरकारले, राज्यले शान्ति गर्नुपर्छ भन्छु। प्रेत आत्मा भनेको के हो भने कुनै मान्छे समय नपुगी विभिन्न कारणले मरो, एक्सिडेन्ट भएर मरो, झुन्डेर मरो, निस्काएर मरो, होइन बाँच्न चाहँदा चाहँदै युवा अवस्थामा मरो भने त्यो मान्छेको आत्मा भड्केर प्रेत बन्छ र कहिलेकाहीँ तर्साउँछ अरे आफ्ना परिवारलाई, आफ्ना चिनेकालाई, जानेकालाई। त्यसै गरी यो राज संस्था हारेघाटमा लगेर जलाइसकेको राज संस्था कहिले ज्ञानेन्द्र शाहीको नाममा, कहिले राजेन्द्र लिङ्गदेनको नाममा, कहिले कसको नाममा चाहिँ भड्किरहेको छ। प्रेत आत्माको रूपमा चाहिँ भड्केको हो। यसले जुन प्रेत आत्मा भड्केको कुरोले त्यसले विपन्नका कुनै अर्थ रहँदैन। र मैले भन्न खोजेको नेपालमा राजा आउनु भनेको, राजाले नारायणहिटीमा फेरि शासन गर्नु भनेको मरेको मान्छे घाटबाट फेरि आउनु र राज संस्था फेरि आउनु एउटै कुरो भनेर पनि म भन्न चाहन्छु। र यो मुलुक चलाउने भनेको काङ्ग्रेस एमाले नै चलाउने हो। र तपाईँको अध्यादेशको विषयमा पनि कुराहरू आइरहेका छन्। 2-3 दिनभित्रमा सरकारले 6वटै अध्यादेशहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बहुमतको साथ पास गर्दैछ। र यो अध्यादेश किन आएको भन्दा सरकारलाई अगाडि बढाउनुको लागि जनताका प्रत्यक्ष सरकारका विषयहरू छन्, यो सरकारलाई बलियो बनाउनुको लागि, यो सरकारलाई जनताको प्रत्यक्ष सरकारको विषयमा केन्द्रित हुनको लागि सरकारले अध्यादेश ल्याएको। सरकार सञ्चालन गर्ने कुरोमा होइन, अहिले मुलुकमा रहेका विभिन्न समस्याहरूलाई समाधान गर्न सरकार अगाडि बढेको छ। नेकपा एमाले त तपाईँको माघ 1 गतेदेखि चैत 30 गतेसम्म चाहिँ जरा अभियान लिएर अहिले प्रत्येक जनताका वार्डहरूमा जनताका जराका समस्याहरूमा भनौँ न देउसी खेलिरहेको छ, समस्याहरूमा केन्द्रित भइरहेको छ। यो मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारलाई कसरी समाधान गर्ने, मुलुकलाई कसरी अगाडि बढाउने, हिजोको आन्दोलनबाट प्राप्त भएको उपलब्धिहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी संरक्षण गर्ने भन्नेमा यो सरकार लागेको छ।
सर अलि स्ट्रेट बसौँ न यार।
यो सरकारका प्रधानमन्त्री चुप लागेर बसेका छैनन्। यो सरकारले नि के गर्छ भन्दा 84 सालसम्म नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन रहिरहन्छ। यही 84 सालपछि के छ भन्दा यही सरकारले, यही गठबन्धनले आम निर्वाचन पनि गर्न चाहन्छ, गर्छ भनेर पनि म भन्न चाहन्छु। तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नुहोस्।
जस्तो नि मलाई सुरुमै तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले प्रश्न गर्नुभयो भने त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीका विरुद्ध अभिव्यक्ति दिन पाइन्छ अथवा प्रश्न गर्न पाइन्छ, स्ट्याटस लेख्न पाइन्छ भन्नुभयो त। जस्तो लोकतन्त्रमा प्रधानमन्त्री होस् कि राष्ट्रपति होस् अथवा कुनै अर्को व्यक्ति होस्, प्रश्नै उठाउन नपाइने भन्ने हो।
होइन, एउटा मेयरले बिना आधार बिना प्रमाण
त्यसको आधारबाट तपाईँले बालेनप्रति प्रश्न उठाउ पनि नपाउने होला नि त।
होइन,
बालेनले प्रधानमन्त्रीले नपाउने हो भने
तपाईँले चाहिँ पाउने अरूले नपाउने भन्ने हो त।
ठिक छ, तपाईँले सोध्नुहोस्, म भन्छु।
तपाईँहरू स्ट्याटसदेखि भागिरहनु भएको, डराउनु भएको बालेनदेखि,
किनभने प्रधानमन्त्रीको होइन, अहिले मैले किन भने काठमाडौँको तपाईँले दुर्दशा देख्नुभयो, कर्मचारीहरू कसरी भागिरहेका छन् होइन, कार्यकारी प्रमुख अधिकृत भनौँ न, प्रशासकीय अधिकृतले कसरी टिक्न सकिरहेका छन्, कसरी उनीहरूको चरित्र हत्या गरिरहेका छन्। यो विषयमा आफू कर्मचारीलाई टिकाउन नसक्ने, प्रधानमन्त्रीलाई गुनासो गर्ने प्रधानमन्त्रीको कारणले हो।
मैले तपाईँलाई रोकेँ है एकछिन, तपाईँले कार्य सुन्नुहोस् न, तपाईँलाई मैले रोकेँ एकछिन के एकछिन। तपाईँले कर्मचारी टिकेनन्, काठमाडौँ महानगरका मेयरले टिक्न दिएनन् भन्नुभयो होइन, अनि कर्मचारी राष्ट्रसेवक कर्मचारीको जिम्मा पनि तपाईँले लिएको, उहाँहरू भन्न सक्नुहुन्न हामीलाई काम गर्न दिएन भनेर, भाग्ने उहाँहरूले काम गर्न दिएन भनेर
होइन, मान्छे भागेका पनि छन्, यो कुरो
कर्मचारीहरू एमालेका धार्मिक
उहाँहरू भन्न सक्नुहुन्न।
आयो त उहाँले भनेर त मैले यहाँ ल्याएँ बाहिर।
उहाँहरू किन भन्न सक्नुहुन्न? क्या तपाईँहरूले भनिदिनु पर्ने हो?
उहाँहरूबाट किन आएन? उहाँहरूबाट एमालेको
उहाँहरूले भन्न सक्नु भएन?
होइन, उहाँहरूलाई यो मैले सोधेरै
धार्मिक सङ्गठनले भनेको तपाईँले
उहाँहरूले यसरी पत्रकार सम्मेलन गरेर भन्न सक्नुहुन्थ्यो
लेखेको हो।
ब्युरोक्रेसी त
नि त।
होइन, भन्न सक्ने अवस्था भएन मेयरसँग, मेयरको दादागिरी बढेको छ, अराजक बढेको छ।
अनि राष्ट्रसेवक कर्मचारीलाई त्यो अधिकार छैन
कर्मचारीको क्षेत्र अधिकार नेताको जस्तो अर्कोको जस्तो हुँदैन। कर्मचारीले निश्चित मापदण्डमा बस्नुपर्छ। यसरी पत्रकार सम्मेलन गर्दै हिँड्नु मिल्दैन।
भनेको कर्मचारीको ठेक्का पनि तपाईँहरूले लिएको होइन?
त्यसो भए अब कर्मचारीले आफूले जहाँ मन लाग्यो त्यहीँ गएर काम
कर्मचारीको
त्यही नै जाने हो।
गर्न पाउनुपर्छ भन्ने तपाईँको भनाइ हो?
होइन, कर्मचारीले जहाँ मन लाग्यो भन्दा पनि सरकारले खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, तर खटाउने वातावरण बनाइदिनु पर्यो नि।
त्यो हुँदैन नि। सरकार
भयो, यत्र 753वटा पालिका छन्।
तर दुईटा कर्मचारी त प्रशासकीय अधिकृत त सरकारले सारे अरे बालेनलाई खबर नगरिकन उहाँको स्ट्याटसबाट स्पष्ट हुन्छ।
होइन होइन होइन, सरकारले यसमा कुनै भूमिका छैन। त्यहाँ जो जो आए बस्न नसकेर गएका छन्, गुनासो गरेका छन्, कसैले राजीनामा दिएका छन्, कसैलाई दोषी भनेर करार गरेर फेरि उसैलाई अहिले चाहिँ कार्यका निमित्त प्रमुख बनाएको छ बालेनले, होइन। त्यस कारणले
भनेको आजको तपाईँको पत्रकार सम्मेलनबाट यो बुझ्नु पर्यो कि अब राष्ट्रसेवक कर्मचारीमाथि भएको अन्यायको विषयमा उहाँहरूले बोल्न सक्नु, उहाँको मुखमा चाहिँ ताला झुन्ड्याइएको छ, त्यसको बोल्ने जिम्मा पनि एमाले लिएको छ होइन?
एमाले लिएको होइन, एमालेसँग जोडेको कारणले, प्रधानमन्त्रीसँग बालेनले जोडेर प्रधानमन्त्रीको कारणले कर्मचारी आएन, कर्मचारी टिकेन, होइन।
होइन, उहाँहरूलाई काम गर्न
प्रधानमन्त्रीले चाहिँ कर्मचारी पठाइँदैन भनेको
4-4 महिनादेखि
नदिएको हो भने त
कारणले यथार्थ कुरो के हो त, सत्य कुरो के हो त, के भएर कर्मचारी त्यहाँ टिक्न सकेका छैनन् होइन, प्रमुख प्रशासक अधिकृत के भएर आउन सकेका छैनन्?
त्यो त उहाँहरूले भन्नु पर्यो नि भने क्या, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, तपाईँले भनेर पत्याइदिनु पर्ने हो, उहाँहरूले भन्नु पर्यो नि।
हजुर,
त्यसरी पत्रकार सम्मेलन गर्नु पर्यो नि त, उहाँहरूले हामीलाई काम गर्न दिएन
होइन, यो सरकारसँग प्रधानमन्त्रीसँग जोडिएको र नेकपा एमाले सरकारको नेतृत्व गरेको, प्रधानमन्त्रीको पछि चाहिँ झिँगा धपाउँदै बालेन लागेको लागेको गरेको कारणले गर्दा यो झिँगा टकटकाएको होइन।
तपाईँ एकछिन रोकेँ, तपाईँले प्रधानमन्त्रीले बालेनको झिङ्गा धपाएको कि बालेनले प्रधानमन्त्रीको झिङ्गा धपाएको, यसमा पनि त क्लियर हुनु पर्यो नि त। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा सामान्य एउटा व्यक्ति मेयर भनौँ न, मेयरको खेदो खन्दै हिँड्न सुहाउँछ?
बालेनले चाहिँ होइन, प्रधानमन्त्रीले मेयरको खेदो खनेको छैन। मैले अघि भने उनले ज्यादती गरिरहेको, कर्मचारीहरूप्रति आतङ्क मचाइरहेको, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्रीको घरि मच्छरको रूपमा, घरि झिँगाको रूपमा, घरि शरीरमा बस्ने, घरि टाउकोमा बसेर हिँडिरहेका छन् बालेन। त्यस भएर यसो चिलाइ मारेको हो प्रधानमन्त्रीले। र अर्को कुरो, हरेकले आफ्नो क्षेत्र अधिकार बुझ्नु पर्यो। बालेनले आफ्नो क्षेत्र अधिकारमा बस्नु पर्यो। मेयरले गर्ने काम मेयरले गर्नु पर्यो क्या। मेयरले एउटा 32वटा वार्ड चलाउने हो।
भनेको दुई तिहाईको प्रधानमन्त्रीलाई सुन्नुहोस् न, दुई तिहाईको
काठमाडौँको मेयरले
काम गरेर त तपाईँहरूलाई दिनु भएन नि त 4-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नपठाएर
प्रधानमन्त्रीलाई
बालेन नदिएको होइन, बालेनको कारणले आउन नचाहेको, मैले अघि भनिसकेको छु स्पष्ट। ज्यादाती
भनेको यहाँ सुन्नुहोस्,
मैले फेरि पनि दोहोऱ्याएँ, एउटा कर्मचारीले म यहाँ जान्छु त्यहाँ जान्छु भनेर जानुपर्ने हो कि सरकारले पठाउने हो? त्यो त सरकारको दायित्व होइन।
सरकारको दायित्व हो भने त मैले यो कुरो गरेको त। बालेनले यो ज्यादती
तपाईँहरूले किन पठाउन सक्नु भएन त त्यसो भए?
4-4 महिनादेखि खाली छ कर्मचारीले तलब छैन।
हो, मैले भन्दैछु त, बालेनको यो दादागिरीको कारणले, कर्मचारीप्रति गरेको आतङ्कको कारणले त्यहाँ टिक्न सकेका छैनन्, त्यहाँ जान खोजेका छन्।
बालेनले गरेको दादागिरी हो भने त कर्मचारीहरू नै म पीडित भएँ भनेर आउनु पर्थ्यो नि त।
वास्तविक कुरो त बुझाउनु पर्यो नि त जनतालाई। केपी शर्मा ओलीले रोकेको भनेर आएको छ स्ट्याटस, हेर्नुभयो होला 6वटा पोइन्टमा हिजो, होइन?
त्यो त मन्त्री परिषदले नियुक्ति गर्ने हो, पठाउने हो, त्यहाँ सरुवा गर्ने हो। मन्त्री परिषदले नगरिसकेपछि त मन्त्री परिषदको कमान्डर को हो? प्रधानमन्त्री केपी शर्मा ओली होइन?
यो यसलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले हेर्छ, मन्त्रालयले। र को कमान्डर भन्दा पनि मुख्य कुरो के कारणले काठमाडौँमा चाहिँ भनौँ न महानगरपालिकामा कर्मचारीहरू जान मान्दैनन्, प्रमुख प्रशासनिक अधिकृतहरू किन परिवर्तन भइरहेछन्, किन
भ्रष्टाचारको आरोप लगाउँदैछन् बालेन शाहले। दुईजना कर्मचारीले त भ्रष्टाचार गरे भन्ने आरोप छ बालेन शाहको।
लाएर हो, प्रमाणित गर्नु परेन, प्रमाणित गर्नु पर्यो।
उनको आरोप
र अर्को कुरो, बालेन त
खोज्ने जिम्मा हो नि त,
त्यसको त छानबिन गर्ने सरकारकै होला नि त।
अदालत त होइन होला नि त, आफै भ्रष्टाचारी भनेर भन्ने बालेन अदालत हो, अख्तियार हो यसको,
छानबिन गर्नु पर्यो नि त सरकारले। होइन, त्यो क्षेत्रको उहाँ प्रमुख भएपछि उहाँले भ्रष्टाचार गरेको भन्ने जुन खुलासा आएको छ, सरकारले त पत्ता गर्नु पर्यो नि त,
कारबाही गर्न पाउने अधिकार त छ नि उहाँलाई
प्रमाण सहित गर्नु पर्यो नि त। बिना आधार भनेर हुन्छ हो भने कारवाही गर्नु पर्यो, प्रमाण ल्याउनु पर्यो
सरकारले अनुसन्धान गर्नु पर्यो नि त,
कारवाही गर्ने तपाईँले
बालेनले।
अनुसन्धान गर्नु पर्यो नि त।
अख्तियार दुरुपयोग अनुसन्धानले होला नि, बालेनले होइन होला नि त।
तपाईँहरू बालेनले भन्नुहुन्छ त,
बालेनले त
बालेनले आरोप लगाएको हो।
बालेनले आरोप लाएर हुन्छ, आरोप लाएर हुन्छ, तपाईँले मैले आरोप लाएर हुन्छ, कसैले
छानबिन गर्ने त अख्तियार दुरुपयोग अनुसन्धान
अनुसन्धान त गर्नु पर्यो नि त।
आरोप लाएर हुँदैन। यो देशमा विधि छ, प्रक्रिया छ, कानुन छ, संविधान छ, त्यसको प्रक्रियाहरू छ। त्यस कारणले बालेन न्यायाधीश होइनन् मैले भन्न खोजेको।
भनेको सर, भनेको सर एउटा कुरा
तपाईँले पनि बालेनले दादागिरी देखाएको आरोप लगाउनु भयो नि त भर्खरै।
होइन,
कसलाई दादागिरी आतङ्क कर्मचारीमा
बालेनले दादागिरी काठमाडौँको, अनि तपाईँले प्रमाणित गर्नु पर्ने नि त।
अनि कर्मचारी पीडित भएकोलाई कर्मचारी आउनु पर्यो नि त।
प्रमाणित देख्नु भएन अहिलेसम्मको मैले
भनेको अर्को कुरा भनेपछि दुई तिहाईको प्रधानमन्त्रीलाई बालेन शाह एउटा काठमाडौँ महानगरपालिकाको मेयरले फन पनि घुमाइरहेको छ होइन, यही
अनि त्यसलाई कसरी प्रमाण हुन्छ?
फनफनी घुमाएका छैन,
होइन,
त्यो त देखियो
ऊ आफै फनफनी
यही होइन,
आएर।
घुमिरहेछ। एउटा
डराएको हो एउटा मेयरसँग।
मेयरले 32वटा वार्ड चलाउनु सकेन।
दुई तिहाईको प्रधानमन्त्री किन डराएको? कारवाही गर्नुहोस् न, कारवाही गर्नुहोस् न, मेयरलाई कारवाही गर्न सक्दैन सरकारले?
यहाँ सुन्नु, काठमाडौँको मेयरले, तपाईँको क्वेसन मिलिसके, काठमाडौँको मेयरले एउटा 32वटा वार्ड चलाउन नसकेर आफू फनफनी भइरहेछ। एउटा तपाईँको प्रमुख प्रशासक अधिकृत राख्न सक्दैन।
होइन, सरकारले कारवाही गर्न सक्दैन भने काठमाडौँ मेयर एउटा मेयरले गलत गर्दा।
यो विषयमा मैले होइन, उपमेयरले पनि भनिसके, उपमेयरले पनि भनिसके सुनिता डङ्गलले, मैले बोलेको
प्रशासकीय अधिकृत त मेयरले राख्ने होइन नि।
यहाँ सुन्नुहोस् न, मैले भनेको तपाईँलाई एउटा मेयरले गलत गर्दा सरकारले कारवाही गर्न नसक्ने भन्ने पनि हुन्छ,
गर्छ
खोइ त
यतिसम्म लज्जास्पद
गर्छ,
खै त
विषय हुन्छ।
हेर्दैछ
उहाँले
अहिले कारबाही
सरकार।
गलत गरे भए किन कारवाही गरेन दुई तिहाई सरकारले?
यो बालेन प्रधानमन्त्रीभन्दा माथि होइन, सरकारभन्दा माथि होइनन्, यो देशको विधि कानुनभन्दा बालेन माथि होइनन्।
खै त अहिले गरेको
गर्छ, समय आउँछ,
अनि कारवाही किन नगरे?
दुई तिहाईको सरकारले अहिले यो
समय आउँछ,
कारवाही अरूले गरिदिनु पर्ने हो, सरकारमा तपाईँहरू
पत्रकार सम्मेलन गरेर आरोप प्रत्यारोप गर्ने हो कि कारवाही गर्ने
सरकारले गर्छ,
हुनुहुन्छ,
हो?
सरकारले गर्छ,
सरकारमा केपी ओली छन् अनि अरूले गरिदिनु पर्ने हो,
त्यो समय आउँछ, यसको पनि आउँछ।
कहिले गर्छ त्यसो भए?
तपाईँलाई मैले भने होइन, मैले गर्ने होइन, सरकारले गर्ने हो। अब
तपाईँलाई केपी ओलीमाथि कसैले प्रश्न उठायो कि त्यसको बचाउ गर्ने ठेक्का लिए जस्तो भयो क्या यो त ठेक्का लिएको हो तपाईँले।
बचाउ गरेको होइन, सत्य कुरो बोलेको, सत्य कुरो बोलेको मैले। राष्ट्रवादी नेता सम्मान्य प्रधानमन्त्रीज्यूमा
होइन, तपाईँले भन्नुभयो क्या चरित्र हत्या गर्यो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले हाम्रा प्रधानमन्त्रीको एमाले अध्यक्ष समेत रहेका ओलीको चरित्र हत्या गर्यो भन्नुभयो
होइन, उनको हैसियत
साइबरमा मुद्दा हाल्नु पर्यो नि त
हो।
होइन, यहाँ
चरित्र हत्या गर्ने व्यक्तिमाथि त।
चरित्र हत्या गर्यो भने साइबरमा मुद्दा हाल्नुहोस् न,
त्यो छ, जान्छ।
आक्रमणै गर्नु पर्यो नि उनीहरूलाई साइबरबाट, यदि त्यस्तो लाग्यो भने।
कागज लिएर यहाँ रिपोर्टर्स क्लबमा आएर कसले न्याय दिन्छ तपाईँलाई?
यहाँ सुन्नु न, मेरो कुरो सुन्नु न, बालेनले गरेको ज्यादती के हो त? त्यो कुरो बुझाउनु पर्यो नि जनतालाई।
होइन, यहाँ आएर न्याय पाइन्छ त्यसो भए?
भ्रम छ अहिले, त्यस कारणले
भ्रमको फेरि तपाईँहरूले गरिरहनु पर्छ अरे।
अनि पत्रकार सम्मेलन गरेर भरमबाट मुक्त होइन्छ सर? पत्रकार सम्मेलन गरेर
जनतालाई सुनाउनु परेन, भ्रमहरू चिर्नु परेन। के गर्नु पर्यो त लु भन्नु?
कारवाही गर्नुहोस् न भने सरकारमा तपाईँहरू हुनुहुन्छ, एउटा मेयरले कारवाही गर्न सक्नुहुन्न अनि अरू के आउँदैछ?
कारवाही गर्छ, कारवाही गर्ने दिन आउँछ। होइन, यो कानुनभन्दा माथि मेयर होइन, मेयरले गरेका कुराहरू होइन, अराजक
सुशासनको नारा लगाउनुहुन्छ।
हस्, धन्यवाद।
घोलिरहेको छ, गतिविधि गरेको छ। यो सरकारले बालेनलाई कारवाही गर्छ, दिन आउँछ।
होइन क्या सर, अहिलेको वर्तमान सरकारले
त्यसो भए एउटा बालेनसँग एमाले डराइरहेको छ भने एमालेका दुईटा खुट्टा छैनन् हो
हो त्यही हो।
एमाले डराएको छैन, एमाले बाघ हो, एमाले सिंह हो, यो देशको प्रमुख पार्टी हो, शक्तिशाली पार्टी हो। मैले भने यस्ता बालेन हर्क रविसँग डराएको होइन, तर सत्य कुरो के हो, जनतालाई भ्रम फैलाइरहेको कारणले बालेनले यो मैले चिरफार मात्र गरेँ।
कि? बालेनसँग डराएको छु दुईटा खुट्टा छैनन् भन्न पर्यो कि निडर हुनु पर्यो क्या?
बालेनसँग एमाले डराएको छैन। मैले अघि भने एमाले डराउँछ, एमाले जस्तो पार्टी, केपी शर्मा ओली जस्तो नेता हिजो प्रधानमन्त्री हुँदा भारतलाई ठाडै गाली गर्ने प्रधानमन्त्री, भारतले नाकाबन्दी गर्दा नझुक्ने प्रधानमन्त्री, हिजो
म सोध्छु भने सुन्नुहोस् न सर, एउटा कुरा मैले तपाईँलाई रोकेँ है,
आज बालेनसँग डराउनु पर्ने परिस्थिति सिर्जना भयो।
भारतले किचेका जमिनहरूलाई नेपालको नक्सा कालापानी लिपुले लिम्पियाधुरामा समेटेर राजनीतिक नक्सा बनाएर निशान साहबसहित तपाईँको संसदबाट पास गरेर किताबमा सार्वजनिक गर्ने प्रधानमन्त्री केपी शर्मा ओली जतिको शक्तिशाली प्रधानमन्त्री
भाइ भाइ लडाउने, भाइ
बालेनसँग डराउने कुरा आउँछ।
त्यो शक्ति बालेनलाई देखाएको 4-4 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत
भाइ लडाउने कस्तो एमालेमा जन्मिनु भएको हो तपाईँहरू?
को त
नपठाएर
एउटा भाइ बालेन, एउटा भाइ एमाले अहिले जुधिरहेछन् भने तपाईँहरू हेर्नुहोस् त, अन्तर्राष्ट्रिय स्तरसँग जुझ्नुहोस् क्या।
मैले अघि भने, तपाईँले सुन्नुभयो कि यहाँ सुन्नु, तपाईँले सुन्नु भएन त।
यो लाज पनि लजायो सर, एमाले भर्सेस बालेन।
मैले अघि भने एमाले बालेनको पछि लागेको छैन, तर एमाले घरि बालेन एमालेको पछिमा, घरि प्रधानमन्त्रीको टाउकोमा, घरि तपाईँको यता कुममा, घरि ढाडमा, घरि मच्छेनको रूपमा, घरि झिँगाको रूपमा आइरहेको छन्।
तपाईँ एउटै कुराको जवाब दिनुहोस् न सर। तपाईँ
एमाले चिराइ मारेको हो क्या,
त्यसो भए
सुन्नुहोस् न,
एमाले पछि लागेको होइन।
एमालेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, ट्रम्पसँग प्रतिस्पर्धा गर्न भन्नु क्या ट्रम्पसँग।
एमालेका प्रधानमन्त्री होइन, नेपालका प्रधानमन्त्री हुन् केपी शर्मा। केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री
सुन्नुहोस् न सर, एउटा कुरा। वर्तमान ओली नेतृत्वको सरकारले सुशासनको नारा लगाएर आइरहेछ हो।
हो।
सुशासनको नारा दिएर आएको ओली नेतृत्वको सरकारले एउटा काठमाडौँ महानगरपालिकाको मेयरसँग किन डरायो, किन कारवाही गर्न सकेन?
मैले अघि भनिसकेँ, अघि भनौँ होइन, आउँछ त्यो समय आउँछ।
चरित्र हत्या गरेर रुवावासी गरेर हुन्छ सर? कानुनी राज्य हो, कारवाही गर्नुहोस् न।
यो बालेन तन्त्र धेरै दिन लामो टिक्दैन, यो अराजक
ओली तन्त्र कि बालेन तन्त्र?
यो ओलीतन्त्र टिक्दैन भन्ने छ नि, यो सामाजिक सञ्जालमा टिप्पणी हेरेर।
कसरी ओली काठमाडौँ महानगरको कुरो गरेको मैले। त्यस कारणले बालेनलाई म सुझाव दिन्छु, तपाईँ आफ्नो क्षेत्र अधिकारमा बस्नुहोस्।
ओली तन्त्र कि बालेन तन्त्र व्यक्ति भन्नुहोस्।
तपाईँ 32वटा वार्डको अध्यक्ष हो, देशभरिको अध्यक्ष होइन, देशभरिका गाउँपालिकाको अध्यक्ष होइन। त्यस कारणले आफ्नो क्षेत्र अधिकारमा बसेर बालेनले जुन तरिकाले होइन काठमाडौँमा चाहिँ कर्मचारीलाई आतङ्कित बनाएको कुरो मैले अघि भने, हजुर
गलत कामको खबरदारी गर्न त बालेनले पनि पाउँछन् होला नि त, खबरदारी गर्न त बालेनले पनि पाउँछन् होला नि त।
खबरदारी गर्नु त प्रमाण तथ्य गर्नु पर्यो नि। जो चोर उसकै ठुलो स्वर बनाएर हुन्छ भन्नु त, जसले चोरेको छ उसको ठुलो स्वर हुन्छ।
ल हस्,
तपाईँ एमालेबाट दिइरहनु भएको छ, अब यहाँ हामीलाई धेरै बस्न पनि डर भइसक्यो, किनकि हिजो दशरथमा कुटाइ खाइसके, लात्ती खाइसकेका हुन् दर्शकले एमालेबाटै भने के थाहा अब
तपाईँहरूमाथि प्रश्न गर्न पनि डराउनु पर्ने छ अहिले।
होइन, त्यो अब एमाले कसैलाई कुट्नु भनेर त्यहाँ हराएको थिएन, प्रधानमन्त्रीले हराएको थिएन।
हामीलाई पनि यहाँ लात्ती हान्ने हुन् कि।
अब त्यहाँ चाहिँ मैले पनि हेरेको प्रधानमन्त्री विरुद्ध चाहिँ मनपरी बोलिरहेको थिए, अराजक तरिकाले लगाइरहेको छ, त्यो अराजकहरू जुधेका उनीहरू, त्यो सामान्य कुरो हो।
यो सरकार यति कमजोर छ कि कार्य आलोचनालाई सहन सक्दैन।
सर
कतिलाई कुट्छ भन्नु त, यत्रो यो जनता छ, 3 करोड जनता।
कुट्छ त होइन, सरकारले गलत गर्नेहरूलाई, यो व्यवस्थाको विरुद्धमा बोल्ने, जथाभावी मनपरी बोल्ने, यो लोकतन्त्र हो, छाडातन्त्र होइन, असली तन्त्र होइन। सरकारले कुट्ने मात्र होइन, जेलमा पनि हाल्छ।
आम नागरिकले आफ्नो दुःख त व्यक्त गर्न पाइयो नि, सरकारसँग यति क्षमता छैन त्यो सहन नसक्ने।
ठाउँ हुन्छ नि त, ठाउँ हुन्छ, हरेक कुरोको व्यक्त गर्ने ठाउँ हुन्छ, रङ्गशालामा व्यक्त गर्ने होइन। जनताका समस्या छन्, सरकारसँग गुनासो छन्, त्यसको ठाउँ हुन्छ, त्यसले दिन्छ, प्रक्रिया छ।
भनेको अहिलेको सरकारले राम्रो गर्नेलाई देखि सहँदैन हो र? राम्रो गर्नेलाई देखि सहँदैन होइन? अहिलेको सरकारले राम्रो गर्नेलाई देखि सहँदैन।
ल सक्यो सक्यो।
अहिलेको
कुलमानलाई हटाउन खोज्नु भएको छ,
एउटा कुरो, कुलमान सामान्य कर्मचारी हुन्।
बालेन शाहको खेदो खन्या छ।
यहाँ सुन्नु, बालेन शाह सामान्य मान्छेको कुरोतिर धेर नजाउँ, अब सकिसकेको छ। कुलमान एउटा सामान्य कर्मचारी हो, उनी सरकारभन्दा माथि होइनन्। यो देशको व्यवस्थालाई असफल बनाउने, सरकारलाई असफल बनाउने कुलमानलाई जेल पर्ने।
एउटा 3 करोड नेपालीले धोर्ने मान्छेलाई ओलीसँग लिन सक्दैन।
र अर्को कुरो, लोड सेडिङ एउटा व्यक्ति कुलमानले अन्त गरेको होइन, लोड सेडिङ अन्त गर्ने प्रधानमन्त्री पनि केपी शर्मा ओलीकै पालामा भएको।
तपाईँले कुलमानको नाम लिइरहँदा अहिलेको सरकार यति निकम्मा भयो कि कुलमान घिसिङले यति राम्रो काम गरेको जनताबाट वाह वाह पाइरहेका छन्, तर सरकारले कुलमानलाई 0 नम्बर दिएर
यस्ता
अहिलेको जतिको
त्यो
यसरी जनता
बलियो सरकार,
फाइटको फतियारलाई
हत्या गरिरहेको छ।
यहाँ
भन्नु त
यति निकम्मा सरकार योभन्दा पहिला कहिले देखेका थिएन।
सुन्नु, अहिलेको जस्तो बलियो सरकार, शक्तिशाली सरकार, लोकप्रिय सरकार, जसमा काङ्ग्रेस र एमाले मुलुकका ठुला शक्ति, ठुला पार्टीले नेतृत्व गरेको सरकार यति बलियो छ, यो
हस्, धन्यवाद।
ठुलो चाहिँ नबनाऊ है सर, ठुलो चाहिँ नबनाऊ।
सरकार
एउटा व्यक्ति बालेनसँग डराउने एमालेलाई ठुलो नबनाउनु, सुहाएन, सुहाएन,
बालेनसँग डराएको होइन, बालेनको गतिविधिको प्रतिकार गरेको यहाँ मैले।
प्रतिकार गर्ने होइन नि त सर, आकारमा गर्ने हो नि त, खुब चमत्कारमै
सुहाएन सर, ठुलो भनेको सुहाएन, शब्द बिर्ता लिँदा हुन्छ है।
अहिलेको जतिको बलियो शक्तिशाली ठुलो सरकार फेरि बन्न गाह्रो छ।
गर्ने, प्रमाण लिएर आउनुहोस् न सर।
भनेको 2/3 उदाङ्गो भइसक्यो होइन त?
उदाङ्गो भएको छैन, बालेन तन्त्रलाई उदाङ्गो बनाइदिए मैले अहिले। त्यस कारणले सरकार उदाङ्गो छैन, यो सरकार किन बनेको भनेर मैले रिपोर्टर्स क्लबमा गठबन्धन बनेको भोलिपल्ट म आएर भनेको थिएँ, मुलुकलाई स्थिरतातिर लैजानु, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, अपराधीहरूलाई कारवाही गर्न, होइन सहकारी ठगहरूलाई जेल गोज्न यो सरकार बनेको भनेर त्यो
त्यसो भए भ्रष्टाचारलाई कारवाही भनेको तपाईँहरूका पार्टीका, तपाईँहरूका सत्ता पक्षका नेताहरू भ्रष्टाचार गर्यो भने, आरोप लाग्यो भने उहाँहरूलाई उन्मुक्ति दिने अनि अरूलाई चाहिँ विपक्षी मात्र खेद्ने भन्ने हुन्छ।
को छ, को छ ल्याउनु त, को को छ प्रमाण लिएर आउनु न, प्रमाण ल्याउनु पर्यो नि सत्ता पक्ष को
आरोप लागेकै भरमा उहाँहरू अरूलाई चाहिँ अनुसन्धान हुने, पक्राउ गर्ने अनि तपाईँ
कसलाई आरोप? रवि लामिछानेले नेपालको संविधान विपरीत संविधानको धारामा 51मा चाहिँ कुनै पनि मिडिया ग्रुपले सहकारीबाट पैसा निकाल्न पाइँदैन भनेछ, उनले निकालेका छन् नियन्त्रित ढङ्गले। मैले त एउटै चेकमा पनि साइन गरेको छैनन् भनेका छन्, रविले 814वटा चेकमा साइन गरेका छन्। अर्को कुरो, उनलाई चाहिँ यदि अभियुक्त नभएको भए, रवि भ्रष्टाचारी नभएको भए, रवि ठग नभएको भए, रवि दोषी नभएका उनलाई साधारण तारिकमा छोड्नुपर्ने अदालतले उनलाई चाहिँ के गरेको छ, धरोटीमा, करोडौँ धरोटीमा चाहिँ छोडेको छ। त्यस कारणले यो सरकार सुशासनको पक्षमा छ, अपराधीहरूलाई जेल हाल्न लागिरहेको छ, ठगहरूलाई जेल हालिरहेको छ, ठगहरूको अपराधीहरूको,
एमाले काङ्ग्रेस बाहेककालाई हो नि त, एमाले काङ्ग्रेस बाहेककालाई भन्नुहोस् न, किन डराएको?
मैले भनेको छु अपराधीहरूको ठगहरूको कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन, कुनै जाति हुँदैन। एमालेको भए पनि काङ्ग्रेसको भए पनि बालबाला मन्त्रीले पनि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने, प्रमाण पुग्छ भने अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकार त्यस्ता भ्रष्ट मन्त्रीलाई पनि जेल हाल्न तयार छ।
तपाईँले अघि पढेको त्यो कसैले लेखिदिएको कि आफै लेखेको हो?
कानुनको मैले कम्प्युटरले लेखिदिएको टाइप गरेर
तपाईँको बुद्धि विवेकले आफै लेख्नु टाइप हान्नु भएको कि अरूले भने?
मैले हानेको त
पार्टीले पठायो कि यो गर भनेर?
पार्टीले होइन, मैले आफैले। मलाई तपाईँहरूले पत्रकार पनि हो, म पूर्व पत्रकार, म तपाईँको साइकोलोजी विषयमा तपाईँको अर्को करिकुलम इभ्यालुएसन भन्छ, पाठ्यक्रमको मूल्याङ्कन विषयमा रिसर्चमा मास्टर डिग्री गरेको मान्छे हो म।
त्यो त कापी हेरेर पढेपछि थाहा भयो सर, त्यो कपी हेरेर पढ्नुभयो नि त तपाईँले।
तपाईँहरूभन्दा अगाडि पत्रकारिता गरेको मान्छे हो, तपाईँहरू पत्रकारितामा नजन्मी अगाडि पत्रकार गरेको मान्छे हो।
त्यो त उमेरले गर्नुभयो कि, तर यहाँ चाहिँ पढेर तपाईँले भन्नुभयो नि त कपी हेरेर एउटा कसै लेखिदिएर परिचालित भएर आउनुभयो कि भन्नु सर।
कपी होइन। अब तपाईँहरू कस्तो मान्छे हो भने नि, तपाईँहरू कस्तो मान्छे हुनुहुन्छ भने अब त्यसै बोल्यो भने प्रमाण बिना बोलिस् भन्नुहुन्छ, अनि प्रमाण सहित ल्याउँदा फेरि हेरेर बोलिस् भन्छ। प्रमाण यहाँ छ, त्यसै बोलेका बिना प्रमाण बोल्ने के छ प्रमाण भनौँ?
भनेको तपाईँलाई एमाले खटाएको प्रश्नै देखियो क्या सर?
मेरो एउटा प्रश्न राखेँ मैले यहाँ, हजुर प्रमाणकै कुरा गर्नुभयो होइन, यो लगभग 36 जनाको टिम बालेनको छ भन्नुभएको छ हजुरले, त्यो बारेमा नै हजुर प्रश्न एउटा राखिदिनु धारणा के छ, को को छन्, तिनीहरूले सरकारी तलब खाएका छन् कि के छन् त्यो भन्नु।
हवस्, हजुर, त्यो नाम अहिले अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ, म नाम भन्दिनँ। अब
प्रमाण छ भने त हजुरले भन्नु पऱ्यो नि त।
प्रमाण भयो भने नाम अहिले म भन्दिनँ।
हस्, धन्यवाद धन्यवाद।
तपाईँहरू पत्रकारको धर्म पत्रकारिताको खोजी पत्रकारिता हो। त्यति मैले गरेपछि तपाईँहरू खोजेर लेख्नुहोस् न, खोज्नु न, तपाईँहरूको काम खोज्नु पर्ने हो नि पत्रकारको।
तपाईँ पनि पूर्व पत्रकार, तपाईँले पनि ल्याउनु नि त।
ल हस् हस् हस्,
मैले ल्याएँ त, अझै ल्याउँछु म, तपाईँको प्रश्नको उत्तर लिएर आउँछु म कुनै दिन अर्को दिन।
धन्यवाद।
हवस्, धन्यवाद।